बालेनजी आएपछि त यो चमकै अर्कै छ भनौँ न।
एकदम फेरिकै छ, पहिलाको हेरिकन त धेरै नै फरक भएको छ।
दर्शकवृन्द, अहिले हामी दरबारमार्गमा छौँ। तपाईँलाई हामी फेरिएको दरबारमार्ग देखाउँदैछौँ।
दरबारमार्ग चाहिँ दरबारमार्ग जस्तै नै भएको छ। अब
हामी यहाँ पहिला यो फुटपाथमा हिँड्दा ठाउँ ठाउँमा कहिलेकाहीँ ठेस लागेला जस्तो पनि हुन्थ्यो कि होइन, अब अहिले फ्लुएन्ट छ भनौँ न।
हो।
लथालिङ्ग तार जुन थियो नि, तपाईँको एकचोटि आगो लाग्यो भने पुरै नेटवर्कदेखि लिएर सिस्टम सबै डाउन हुने, कोर सिस्टम डाउन हुने। अहिले त्यो छैन, सबै अन्डरग्राउन्ड छ। कहाँबाट बिग्रिन्छ लु मलाई भन्नुहोस् त।
पार्किङ कहाँ गयो सर यहाँको?
त्यसको पार्किङ सबै जहाँ जहाँ बिल्डिङ छ त्यसको अन्डरग्राउन्ड। उता कसैको अन्नपूर्ण छ, कसैको उता हाम्रो प्लेटिनम क्लब नेरी छ, आफ्नै ठाउँमा राखेको छ पार्किङ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले यो दरबारमार्ग क्षेत्रमा भएको पार्किङ हटाएर फुटपाथ विस्तार गरेपछि पहिलेको भन्दा धेरै सफा चटक्क देखिएको छ। यो क्षेत्रको फुटपाथ पनि चौडा देखिएको छ। यो ठाउँमा भएका बिजुलीका पोलहरू, तारहरू पनि काठमाडौँ महानगरपालिकाले नेपाल विद्युत प्राधिकरणसँग मिलेर अहिले हटाएको छ। त्यस कारणले पनि पहिलेको भन्दा सुन्दर देखिएको छ, पहिलेको भन्दा राम्रो देखिएको छ, सफा देखिएको छ, चटक्क देखिएको छ।
दरबारमार्गको मुहार परिवर्तन भएको भन्न सक्ने ठाउँ छ सर?
छ सर, म्याक्सिमम् यो सकिन्छ लगभग यो एरियाको चाहिँ। अरूको मलाई त्यति आइडिया थाहा भएन, मैले देखेको पहिलाको दरबारमार्ग अहिलेको दरबारमार्ग चाहिँ धेरै फरक छ।
पहिला त पार्किङको वाइज पनि सानो, पार्किङले गर्दा पनि धेरै ठाउँ सानो थियो होइन, अनि त्यो हिँड्न ओर्न जानलाई पनि प्रब्लम थियो। अब यो फुटपाथ पनि धेरै ठुलो भएको छ पहिलाको कम्पेरिजनमा। अब तारहरू हटाएको छ, हेर्दा पनि राम्रो भइरहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले दरबारमार्ग क्षेत्रको सौन्दर्यता बढाइसकेपछि अहिले जनताहरूले महानगरको नेतृत्वको तारिफ गरिरहेका छन्।
उहाँ चाहिँ पिएम हुनुपर्ने मान्छे हो देशको।
है।
हामी त के भन्छौँ भने प्रत्यक्ष कार्यकारी सिस्टम लिएर आएर भोलि देशभरिबाट चाहिँ चुनाव गर्ने सिस्टम लिएर आउँ। बालेनजीले सबैभन्दा हाइएस्ट भोटबाट चाहिँ यहाँको कार्यकारी हुन सक्नुहुन्छ कि भोलि।
बाटोमा फोहोर देखिबाट पहिला फोहोर कति महिनासम्म उठ्दैन थियो नि, बाटोभरि फोहोर हुन्थ्यो, गनाएर बाटो हिँड्न नसक्ने हुन्थ्यो। अहिले त काहीँ पनि त्यस्तो छैन नि त।
यहाँ चाहिँ हरेक व्यक्ति पार्टीलाई मात्रै बनाउन लागिरहेछ कि देश बनाउनु जनता बनाउनु लागेको छैन। तर बालेन शाहले त एटलिस्ट देश बनाउन खोजिरहनु भएको छ नि त, पार्टी त उहाँलाई मतलबै छैन नि। बालेन शाहले जे गर्नु भएको छ यसलाई चाहिँ हामीले पोलिसीमा हिट गर्नुपर्छ, म चाहिँ त्यो भन्छु।
डेफिनेटली।
आखिरमा पोलिसी मेकर त उहाँ नै हुन सक्नुहुन्छ कि भोलि गएर, होइन?
डेफिनेटली।
त्यही भएर हामी चाहिँ चाहना गरौँ प्रत्यक्ष कार्यकारी सिस्टमको आओस् नेपालमा, यो नयाँ एउटा उत्साह आओस्। त्यस दिनमा चाहिँ बालेन शाह जस्ता अरू मान्छे पनि जन्मिन्छन् र उहाँहरूले नै देशलाई चाहिँ डेभलपमेन्टमा लैजानुहुन्छ।
होइन, उहाँको भिजन राम्रो छ, उहाँलाई अझै 10 वर्ष चलाउनु दिनुपर्छ, प्रधानमन्त्री भनेरै दिनुपर्छ, अनि मात्र हुन्छ देश सप्रिन्छ, नभए सप्रिँदैन।
सरलाई यो कुरा
थाहा छ नि, नेपालको शिर त माथि हुनु पऱ्यो नि, उहाँले राख्नु भएको छ कि अरू नेता कुनले राखे? इन्डिया गयो भने यस यस मात्र भन्न जानेछ, नो भन्ने क्वेसन छैन, आन्सर छैन।
बालेन्द्र शाहको त कुरै नगर्नुहोस्, उहाँले त धेरै राम्रो गर्नुभयो। त्यो त अब हाम्रो भविष्यको प्रधानमन्त्री हुने मान्छे हो।
काठमाडौँ परिवर्तन गर्न सक्ने खाले युवा पुस्ता रहेछ हाम्रो अगाडि।
रहेछ, हामीले देख्नलाई अलिकति चिन्नलाई हामीले ढिला भयो जस्तो लाग्छ मलाई। अब यो जुन लेगेसी छ, अब यो फेरि अर्कोचोटि पनि युवालाई नै जाओस् भन्ने मेरो अनुरोध हो सबै यहाँको भोटरहरूको लागि। इयरमा नै भएको चेन्जेसहरूले देख्दाखेरि अब गरेदेखि सकिँदो रहेछ भन्ने उहाँले एउटा ज्वलन्त उदाहरण दिनुभएको छ।
परिवर्तन धेरै नै भएको छ उहाँहरूको आइकन धेरै कुरामा परिवर्तन छ। पुरानो हाम्रो ऐतिहासिक कतिवटा त्यो मठ मन्दिरदेखिबाट देखेर हजुर हिटीहरू कतिवटा निकाल्नु भएको छ, उत्खनन गरेर निकालेर त्यसलाई फेरि पुनर्निर्माण गर्नु भएको छ, बाटोहरू बनाउनु भएको छ।
हिटीहरू
जस्तो पुरानो बाटोहरूलाई पुरानै ठाउँमा ढुङ्गा ओछ्याएर धेरै नै राम्रो भएको छ पहिलाको हेरिकन त।
हो भनेको एउटा नेतृत्वमा सही मान्छे आयो भने त परिवर्तन सम्भव रहेछ होइन?
दुईजनाले गरेर त यति फरक परेको छ भने त के त, यो त महानगरपालिकाभित्र मात्रै नै हो नि त, योभन्दा बाहिर पनि यत्तिकै मान्छे भइदिए त धेरै नै फरक पर्थ्यो नि त।
सुनिता डङ्गोललाई नछुटाउँ हामी, बालेन शाहलाई नछुटाउँ। उहाँहरूको भिजनमा काठमाडौँमा परिवर्तन भएको महसुस गर्ने धेरै व्यक्तिहरूमध्येमा तपाईँ पनि एकजना पर्नुहुन्छ सर।
स्योर 100% यस्तै नेतृत्व चाहिन्छ के देशमा, किनभने उहाँसँग लिडरसिप क्यापेसिटी छ नि त सबसे राम्रो, र उहाँ इन्जिनियर भएर पनि हुनसक्छ। उहाँको माइन्ड एकदम इन्जिनियरिङ माइन्ड छ क्या। म पनि साइन्सबाटै आएको हो, म पनि बिएससी गरेको मान्छे हो।
हो
साइन्ससँग डेभलपमेन्टको चाहिँ एउटा इस्यु जुन हुन्छ उहाँसँग त्यो बेस्ट इस्यु छ क्या।
मिल्यो भने
इन्जिनियरिङ भन्ने बित्तिकै डेभलपमेन्टसँग आउनुपर्छ नि त, होइन?
हो।
म एज अ इकोनोमिक्स पनि भन्दैछु यो कुरा, होइन? त्यही भएर उहाँसँग चाहिँ इन्जिनियरिङ प्लस डेभलपमेन्ट यो दुइटै कुरा दिमाग छ। उहाँ चाहिँ पिएम हुनुपर्ने मान्छे हो देशको।
है।
हामी त के भन्छौँ भने प्रत्यक्ष कार्यकारी सिस्टम लिएर आएर भोलि देशभरिबाट चाहिँ चुनाव गर्ने सिस्टम लिएर आउँ। बालेनजीले सबैभन्दा हाइएस्ट भोटबाट चाहिँ यहाँको कार्यकारी हुन सक्नुहुन्छ कि भोलि। यो त एउटा स्याम्पल हो। जस्तै हामी एज अ रिसर्चर कुरा गऱ्यो भने तपाईँले कुनै पनि रिसर्चको रिजल्ट त स्याम्पलबाट हेर्नुहुन्छ, तर नेपाल एउटा युनिभर्स हो भने Kathmandu this is the sample. Balen शाहले स्याम्पल टेस्टमा पास गर्नुभयो, that means उहाँ युनिभर्समा जानुहुन्छ 100% हो, एकदम प्रुभन।
Sample टेस्टमा पास भइसक्नुभयो। गजब, तपाईँ पनि साइन्टिफिकल्ली भन्दै हुनुहुन्छ होइन?
यहाँ चाहिँ हरेक व्यक्ति पार्टीलाई मात्रै बनाउन लागिरहेछ कि देश बनाउनु जनता बनाउन लागेको छैन। तर बालेन शाहले त एटलिस्ट देश बनाउन खोजिरहनु भएको छ नि त, पार्टी त उहाँलाई मतलबै छैन नि। उहाँको कुनै पोलिटिकल पार्टी छ त? भोलि फ्युचरमा चाहिँ हामीले सोच्न बाध्य बनाइरहेको छ कि यो मल्टी पार्टी डेमोक्रेसी होइन, योभन्दा पर त डेभलपमेन्ट इस्यु हुनसक्छ।
हो हो हो
मेबी यो this is the new model I think क्या, किनभने यो 21st century हो होइन, चेन्जेस आउँछ नि त। पोलिटिकल्ली धेरै छिटो छिटो चेन्ज गर्न चाहन्छौँ हामी, नेपालीको जात हो कि यो होइन।
हो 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 हो
हामी छिटो एडप्सनमा पनि जान्छौँ। हेर्नुहोस्, हामीले राजतन्त्रलाई पनि छिटो नै फालिदियौँ, हिन्दुजमलाई पनि छिटो फालिदियौँ होइन।
हो हो
अहिले हामी पुरा न्यू डेमोक्रेसीमा रमाइरहेछौँ, गणतन्त्र होइन, रमाउन पनि सकेनौँ।
हो
फेरि अहिले फेरि के आवाज उठिरहेको छ, ए गणतन्त्र ठिक छैन, फेरि कहाँ जाने कहाँ जाने होइन, फेरि अटोक्रेसी ल्याउने हो कि होइन, फ्युचर कहाँ जाने कहाँ जाने।
हो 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 हो
किन भन्दा यो सबै कुरा त आखिरमा आएर डेभलपमेन्टमा अड्किन्छ नि त।
हो हो डेफिनेटली।
युएसमा किन यो पोलिटिकल चेन्जेसको कुरा आउँदै हुँदैन होइन, चाइनामा किन पोलिटिकल चेन्जेसको कुरा आउँदै आउँदैन? हामी कहाँ चाहिँ एकदमै छिटो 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 के, within 10 years, within 20 years, within 13 years चाहिँ एउटा पोलिटिकल चेन्जै आउन खोज्छ त, ठुलो क्या व्यवस्थै परिवर्तन क्या, सिस्टमै चेन्ज हो क्या।
हो, ठुलो ठुलो व्यवस्था परिवर्तन भन्छ अनि
यसको अर्थ के हो भने हामीले जुन जुन सिस्टम ल्यायौँ त्यहाँ चाहिँ डेभलपमेन्टको कुरा हुनै सकेन क्या।
ओहो
अब न्यु रोड मात्रै होइन, यता म त गङ्गुबु एरिया बस्ने हो, यता त्यो नयाँ बसपाटतिर पनि कति राम्रो गरिदिनु भएको छ।
हो,
अहिले कति सफा जताततै, पहिला त मास्क लगाएर हिँड्नुपर्ने, जता हेऱ्यो भने गनाउनु पर्ने।
अझ
फुटपाथको कुराहरूदेखि लिएर यहाँको स्वच्छताको कुराहरू जुन अहिले हामी देख्न सक्छौँ, यो फुटपाथको लेन्थ पनि बढेको छ, जसले गर्दा पैदल यात्रुलाई हिँड्न सहज पनि भएको। धेरैको लागि उहाँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, धेरै सिक्न सकिन्छ। हामीहरूको नै एउटा आशाको केन्द्र रहनु भएको छ उहाँ।
काठमाडौँ परिवर्तन भएको छ सर, देख्ने गरेरै कि स्टन्ट हो धेरै, के भन्नुहुन्छ?
बात होइन, इस्टर्न होइन सर, हामीले देखिरहेछौँ। म लगभग करिब 12-13 वर्ष त म काठमाडौँ बसेकै हुन लाग्यो, यो राम्रो नै भएको छ सर।
देख्ने गरेर मान्छेले महसुस हुने गरेर परिवर्तन चाहिँ अहिलेको युवा पुस्ताले गरे भन्छन् कि त्यसमा कतिको सच्चाइ छ?
यो भएको छ सर, रिजल्टले नै देखाइसकेको छ नि। जस्तै यो फोहोरको कुराहरूदेखि थियो होइन, खानेपानीको कुराहरूदेखि सबै कुराहरूमा अहिले यहाँको बासिन्दाले पहिलाको भन्दा अलिक सहज जीवनयापन गर्न पाएको मैले महसुस गरेको छु। कुनै पनि राजनीतिक पार्टीको चाहिँ दाउपेचमा नपरिकन यसरी नै कन्टिन्यू जानुभयो भने सकिन्छ। उहाँको अर्को कार्यकाल नै होस् भन्ने शुभकामना छ।
तपाईँको नजरमा कस्तो दरबारमार्ग देखिराख्नु भएको छ पहिलाको र अहिलेको तुलना गर्दाखेरि?
जति जे गरिरहनु भएको छ एकदम राम्रो गरिरहनु भएको छ होइन, अझ राम्रो गर्दै जानुहोस्। यो विरोध गर्ने मिडियाबाजी गर्नेहरू त गरि नै रहन्छ, राम्रो काम गर्दै जानुभएको छ, धेरै राम्रो गर्नुहोस्।
बालेनजी आएपछि त यो चमकै अर्कै छ भनौँ न। हामी यहाँ पहिला यो फुटपाथमा हिँड्दा ठाउँ ठाउँमा कहिलेकाहीँ ठेस लागेला जस्तो पनि हुन्थ्यो कि होइन, अब अहिले फ्लुएन्ट छ भनौँ न।
हो
फङ्सनको बेलामा यो फुटपाथमा हिँड्न नसकेर होइन कति सोचे यसरी रोकेर अलिक कहाँबाट छिर्ने भनेर हिँड्नु पर्थ्यो कि भोलि। अहिले त एकदम बेस्ट, जस बालेनजीले धेरै राम्रो गर्नुभएको छ।
सही मान्छे सही ठाउँमा पऱ्यो भने चाहिँ चेन्ज पोसिबल रहेछ।
अफकोर्स, किनभने बालेन शाह म त के भन्छु नि, उहाँ चाहिँ एउटा स्याम्पल हुनुहुन्छ कि त्यसको लागि होइन। त्यो भएर यो प्रुभन स्याम्पल के हामी कुनै रिसर्च गर्दाखेरि स्याम्पलबाट जे जिस निकाल्यौँ त्यसलाई नै यो चाहिँ पोलिसीमा हिट गर है भने जस्तो हो। बालेन शाहले जे गर्नुभएको छ यसलाई चाहिँ हामीले पोलिसीमा हिट गर्नुपर्छ, म चाहिँ त्यो भन्छु।
डेफिनेटली,
आखिरमा पोलिसी मेकर त उहाँ नै हुन सक्नुहुन्छ कि भोलि गएर होइन। त्यही भएर हामी चाहिँ चाहना गरौँ प्रत्यक्ष कार्यकारी सिस्टमको आओस् नेपालमा, यो नयाँ एउटा उत्साह आओस्, त्यस दिनमा चाहिँ बालेन शाह जस्ता अरू मान्छे पनि जन्मिन्छन् र उहाँहरूले नै देशलाई चाहिँ डेभलपमेन्टमा लैजानुहुन्छ।
डेफिनेटली, हो
जे गर्नुभएको छ डेभलपमेन्टको हिसाबले गरिरहनु भएको छ। अब सुनिताजीको विषयमा अलिअलि पोलिटिकल बायस पनि आउँछ कतिपय कुराहरूमा होइन।
हो,
अब त्यही भएर अब पोलिटिकल बायसको कुरामा चाहिँ सकेसम्म नलागौँ। डेभलपमेन्टको इस्यु छ भने त सुनिताजीले चाहिँ बालेनजीलाई सपोर्ट गर्नुपर्छ भन्छु म चाहिँ, किनभने उहाँ अलिकति पोलिटिकलबाट आउनुभएको मान्छे हो होइन, त्यो हामी सबैले चिनेका छौँ उहाँलाई।
डेफिनेटली हो हो
तर यहाँनिर कतिपय केसमा चाहिँ हामीले एक दुईवटा केस भेटी पनि सक्यौँ कि बालेन शाहलाई अप्ठ्यारो पारेको केस पनि छ नि त होइन।
हो
त्यो भएर चाहिँ उहाँले पनि भोलि फ्युचरमा बालेन शाहको ठाउँमा चाहिँ कार्यकारीमा म पनि जान सक्छु भन्ने सोच्ने हो भने होइन, अहिले चाहिँ युवा पुस्ताले गरेको माग के हो? डेभलपमेन्ट हो, अरू केही होइन। हेर्नुहोस्, money matters every time everywhere, money is development, development नभए मनी आउँदैन। भनेपछि मेरो सुझाव के हो भने बालेनजीले त एकदम बेस्टै गरिरहनु भएको छ होइन, बालेनजीले जे गर्नुभएको छ म चाहिँ 100% सपोर्टर हो है। अब सुनिताजीलाई पनि धेरै कुरा राम्रै गर्नुभएको छ, तर म चाहिँ पोलिटिकल बायसमा चाहिँ कतिपय कुरामा चाहिँ तपाईँ तल नपर्नुहोस्, भोलि गएर तपाईँलाई फेरि गाह्रो हुन्छ भनेर।
धेरै प्रशंसा पनि गर्नुभयो काठमाडौँ मेयर बालेन शाहका। तपाईँले उहाँको तिनवटा कमजोरी भनिदिनुहोस् न, यो कुरामा चाहिँ उहाँले सुधार गर्नुपर्छ है भनेर के छ उहाँलाई तिनवटा कमजोरी औँल्याउँदाखेरि?
अब बालेन शाहको कमजोरी हामीले अब तत्काल अलिअलि निहाल्दा भनौँ न होइन, अब हुन त त्यो लिडरमा हुने गुण भन्छु म चाहिँ होइन, उहाँमा स्ट्याटिकनेस छ कि यो कुरा हुनैपर्छ हुनैपर्छ भन्ने खालको छ। हुन चाहिँ लिडरसिपमा त्यो हुनैपर्छ, तर कतिपय कुरामा जस्तै उहाँमा सुरुमा मेरो विचारमा चाहिँ लिगलबाट म चाहिँ एलएलबी पनि स्टुडेन्ट हो, म एलएलबी पास भइसकेको हो। भनेको लिगल टर्ममा के हुन्छ भने कतिपय चाहिँ कानुनी आधारहरू हुन्छन् होइन, उहाँमा चाहिँ अलिअलि त्यो कमजोरी थियो, तर अहिले त सुधारिसक्नु भएको छ उहाँले होइन।
हो
त्यो अलिकति लिगल्ली जाँदा चाहिँ के फाइदा हुन्छ भने त्यो कन्ट्रोभर्सीमा पर्नु पर्दैन।
हो।
तर एउटा कमजोरी अलिकति लिगलको नलेज कम भए, स्ट्याटिकनेस हो।